बेलबारी नगरपालिका वडा नम्बर 3 मा रहेको कल्पेश्वर शिव मन्दिरले महिलाहरूको महान चाड हरितालिका तीजको दिन विशेष कार्यक्रमको आयोजना गरेर तीज मनाएको छ। हरितालिका तीज 2076 को अवसरमा सञ्चालन गरिएको उक्त तीज विशेष सांस्कृतिक कार्यक्रमको बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले बेलको बिरुवामा पानी हालेर उद्घाटन गर्नुभएको थियो। राष्ट्रिय गानबाट सुरु भएको उक्त कार्यक्रममा संस्थाका उपाध्यक्ष हर्कराज राईले उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा कल्पेश्वर शिव मन्दिरका प्रमुख सल्लाहकार महेन्द्र सुवेदी, नेपाल अपाङ्ग महिला संघ प्रदेश नम्बर 1 का संयोजक भीमा खतिवडा, नेपाल महिला संघकी क्षेत्रीय सभापति कमला अधिकारी, बेलबारी बहुउद्देश्यीय सहकारीका अध्यक्ष प्रताप थापा, दिपज्योति साकुसकी अध्यक्ष पार्वती बराल, महिला प्रतिभा संघकी शकुन्तला सुवेदी लगायतको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा बेलबारी जेसिसका अध्यक्ष दिपेन्द्र खुलाल, बेलबारी जेसिसका संस्थापक अध्यक्ष माधवराज थापा, राष्ट्रिय कराते प्रशिक्षक कुन्ती गुरुङ, आदिवासी नगर समन्वय परिषदकी शान्ता तामाङ, बेतना सिमसारका अध्यक्ष डम्बर बस्नेत, ज्येष्ठ नागरिक समाज बेलबारीका अध्यक्ष सडानन्द सुवेदी, राष्ट्रिय गायिका सृष्टि हिङमाङ लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा लक्ष्मी पौड्याल, विजय पौडेल लगायतले स्वागत गीत गाएर उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। सो अवसरमा कल्पेश्वर शिवालय मन्दिरतर्फ जाने गेट निर्माण कार्यमा सहयोग गर्ने नारायण प्रसाद जमरकटेललाई सम्मान गरिएको थियो। साथै सोही दिन कल्पेश्वर शिव मन्दिरको विषयमा सूचना प्रवाह गर्ने भोजराज बस्नेत, दिनेश गिरी, अर्जुन कुलुङ राई, विवेक मिश्र लगायतका सञ्चारकर्मीहरू र मन्दिरको विकास र प्रवर्धनमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई पनि सम्मान गरिएको थियो। तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले नेपाल एक बहुभाषिक बहुसांस्कृतिक राष्ट्र भएकाले तीजको विशेष महत्व रहेको बताउनुभयो।
तीज एउटा सद्भावसँग जोडिएको पर्व, तीज एउटा सांस्कृतिक प्रेमसँग जोडिएको पर्व। तसर्थ पनि हाम्रो समाजमा यो पर्व अत्यन्तै महत्त्वपूर्ण छ। हिजोका दिनमा तीज पर्वलाई हिन्दू नेपालीहरू, हिन्दू नारीहरूको पर्व भनेर जुन परिभाषामा सीमित थियो तीज पर्व, तीज पर्वको परिभाषा अहिले फेरिसकेको छ। अहिले आएर तीज पर्व हिन्दू नारीहरूको मात्र नभएर सम्पूर्ण नेपाली नारीहरूको राष्ट्र पर्वको रूपमा चित्रित भइसकेको छ। राष्ट्र पर्वको रूपमा हामी तीज पर्वलाई मनाउँदै आइरहेका छौँ। हाम्रो मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँभित्रका हरेक जात जातिका आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै धर्म, आफ्नै संस्कार संस्कृतिहरू छन्। यी सबै जात जातिका सबै धर्म, सबै संस्कार संस्कृतिहरू हाम्रा साझा संस्कृतिहरू हुन्।
कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी उपप्रमुख पराजुलीले अरूलाई सम्मान गर्न सकेमा मात्र आफूलाई पनि अरूले सम्मान गर्ने बताउनुभयो।
समाजको निम्ति असल काम गर्नेहरूलाई अब समाजबाटै सम्मानित हुनुपर्छ। असल काम गर्नेहरूले समाजबाट सम्मान प्राप्त गर्नुपर्छ। हामीले अरूलाई सम्मान गर्न जान्यौँ भने मात्र हामीलाई आफूलाई पनि अरूले सम्मान गर्छ भन्ने महत्त्वपूर्ण मान्यता सहित आज यो समाजका सूचना जानकारीहरूलाई निरन्तर हाम्रा नागरिकहरूसम्म पुर्याउने पत्रकारहरूलाई सम्मान गरेको छ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ आयोजकज्यूहरूले। तसर्थ पनि यो कार्यक्रमको महत्त्व, यो कार्यक्रमको गरिमा निकै विशिष्ट छ भन्ने मैले।
बेलबारी बहुउद्देश्य सहकारीका अध्यक्ष प्रताप थापाले अरू चाडभन्दा तीजको विशेष महत्व रहेको बताउनुभयो।
फुलबारी हो हाम्रो नेपाल, एउटा फुलबारी हो। यो फुलबारी सबैको घरमा जुन सानो सानो फुलबारीहरू छ, त्यो फुलबारीलाई मजाले अध्ययन गर्दाखेरि हुन्छ देश के हो, समाज के हो भन्ने कुरा। हाम्रो फुलबारीमा जसरी हामीले विभिन्न फुलहरू, विभिन्न जातका फुलहरू रोप्छौँ अनि त्यसलाई पानी जल मलजल गर्छौँ, हुर्काउँछौँ, बढाउँछौँ र त्यसको सुन्दरतालाई आत्मामा हामी लिन्छौँ, दिमागमा लिन्छौँ, आँखाले हेर्छौँ, त्यो मनोरम गर्छौँ र हामी आफै खुसी हुन्छौँ, रमाउँछौँ। यो मुलुक पनि त्यस्तै हो। यो मुलुकमा पनि विभिन्न जात जाति, भाषा भाषी, संस्कार संस्कृति, धर्म परम्परा आफ्ना आफ्नै छ। विभिन्न समुदायको जातिको आफ्ना आफ्नै छ। त्यो धर्म संस्कार संस्कृति अनुसार यो हिन्दूहरूको यो महान चाड यो तीज हो। यो तीज किन मनाइन्छ, कहिलेदेखि मनाइएको हो, यो कहिलेदेखि मनाउँदै आएको हो, यो कहिलेसम्म मनाउनु पर्ने हो, हिजो कुन ढङ्गले मनाएको थियो, आज कुन ढङ्गले मनाउँदैछौँ, भोलि कुन ढङ्गले मनाएर जानुपर्ने हो, यो तफसिलको कुराहरू हो। हामीले धेरै अध्ययन गरेर आइसकेका छौँ, धेरै बुझ्दै आएका छौँ। मभन्दा जान्ने विज्ञ आमा दिदी बहिनीहरू नै यहाँ हुनुहुन्छ। यो तीज भन्ने बित्तिकै दर खाने दिन हो भन्ने मैले सुनेको छु मुखारबिन्दु, हाम्रा आमा दिदी बहिनीहरूको मुखारबिन्दुबाट। यो तीज खाने चाहिँ यो तीज भनेको दर खाने मात्रै हो कि या यो दरभित्र कुनै ठुलो एउटा उत्साह, उमङ्ग, यो आदि इत्यादि छ भन्ने कुरा पनि हामी त्यो बुझ्न जरुरी हुन्छ। मलाई लाग्छ हाम्रा टाढा टाढा भएका दिदीबहिनीहरू जो त्यो घरदेखि आफ्नो घर छोडेर अर्काको घरमा गएको हुन्छ, त्यो अर्काको घरमा उसले पाएको पीडा, उसले पाएको सुख, उसले पाएको दुःख, उसले अनुभव गरेका त्यो अनुभूतिहरू जे जति हुन्छन् ती सबै कुराको उसँग एउटा थाक हुन्छ, एउटा इतिहास हुन्छ। त्यो चेलीको मनभित्र, त्यो दिदीबहिनीको मनभित्र एउटा इतिहास हुन्छ, त्यो घर, त्यो परिवारको, त्यो समाजको, ऊ बसेको समाजको। त्यो कुरा उसले सेयरिङ गर्न एक वर्ष पछाडि ऊ माइती घरमा आउँदाखेरि उसले सेयरिङ गर्छ, आफूलाई परेको दुःखको कुराहरू गर्छ, आफूले भोगेको सुखको कुराहरू गर्छ, आफूले समाजमा दिएको योगदानको कुराहरू गर्छ। यो शाखा शाखको एउटा परम्परा, एउटा श्रृङ्खला बनेर जाने पर्वको रूपमा पनि यसलाई चाहिँ मानिन्छ। त्यसैले तीज यो धेरै रमाइलो चाड हो। यो कुनै जातिको सिङ्गल तीज होइन। यो देशमा रहेका सबै जातिहरूको, सबै धर्महरूको, सबै चाहिँ आफ्नो आफ्नो परम्परा मान्नेहरूको यो साझा तीज हो भन्ने मैले मानेको छु।
बेलबारी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजेशङ कार्कीले पछिल्लो समय चाडबाड भड्किलो बन्दै गएकोले यसतर्फ सबैले सचेत हुनुपर्ने बताउनुभयो।
कार्यक्रम यो तीज भन्ने एउटा संस्कृति साँच्चै नै ठुलो विषयवस्तुसँग जोडिएको छ। यो एउटा संस्कार र यो संस्कृति हो। यो संस्कृति आजको मितिसम्म आइपुग्दाखेरि जुन ढङ्गबाट बचाएर लग्ने चेष्टा गरिएको छ त्यो अत्यन्तै राम्रो छ। तथापि पछिल्लो समय र अहिलेको समयलाई कम्पेरिटिभ गर्दाखेरि दाँजेर लाँदाखेरि हिजो जुन उद्देश्यको साथ यो तीजको चाडपर्व मनाइन्थ्यो, आज यो अलिक भड्किलो भएको हो कि भन्ने महसुस हामीहरूले गरेका छौँ। मनाउनु पर्छ तीज, सबै पर्वहरू मनाउनु पर्छ। पर्वहरू मनाउँदै गर्दाखेरि त्यो पर्वको पनि एउटा मापदण्ड हुन्छ। मापदण्डभित्र बसेर त्यो पर्व मनाइयो भने साँच्चै त्यो पर्व चाहिँ पर्वको रूपमा विकसित हुँदै जान्छ। यदि त्यो मापदण्डलाई क्रस गर्न थालियो र उत्ताउलो ढङ्गबाट कुनै पनि पर्वहरूलाई हामीले फेसनको रूपमा अगाडि बढाउन थाल्यो भने हाम्रो संस्कृति खतरामा पुग्छ भन्ने यहाँहरू सबैजनाले धिक्कार राखिदिनुहुन्छ भन्ने म आशा गर्दछु। र तीज मात्रै होइन, अन्य सम्पूर्ण हाम्रा संस्कृतिहरूलाई हाम्रो संस्कार अनुसार यसलाई सदुपयोग गरेर बचाएर र संस्कार र संस्कृतिको जगेडा गर्दै सम्पूर्ण आउने अन्य हाम्रा सांस्कृतिक कार्यक्रमहरू पनि यहाँहरूले स्वीकारेर लानुहुनेछ, यसलाई उत्ताउलो बनाउनु हुने छैन भन्ने कुरा पूर्ण विश्वासका साथ। र यहाँ अब अहिले सांस्कृतिक कार्यक्रम हुँदैछ, हामीले यो भाषण भूषण गरिराख्न त्यति जरुरी छैन। यहाँहरूलाई भोक लागेको छ, यो भोक चाहिँ सांस्कृतिक कार्यक्रमको रूपमा परिणत गरेर यहाँहरूको भोकलाई मार्नु छ। यो सबै समय बाँकी सांस्कृतिक कार्यक्रममा दिँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि तीजको शुभकामना दिँदै।
साथै सो अवसरमा दिपज्योति साकोसकी अध्यक्ष पार्वती बराल, आदिवासी जनजाति महासंघ नगर समन्वय समिति बेलबारीकी शान्ता तामाङ, नेपाल महिला संघकी क्षेत्रीय सभापति कमला अधिकारी लगायतले कार्यक्रममा शुभकामना मन्तव्य राख्नु भएको थियो।
हरितालिका तीजको अवसरमा महासङ्घको प्रतिनिधित्व गर्दै यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले निमन्त्रणा गरी महासङ्घको तर्फबाट आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राख्नु दिनुभएकोमा यस कार्यक्रम आयोजक टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आज नेपालीहरूको र हिन्दू नेपालीहरूको महत्त्वपूर्ण तीज हरितालिका तीजमा हामी बिहानैदेखि विभिन्न मठ मन्दिर गई पूजाआजा गरी आफ्नो परम्पराकालदेखि चलिआएको धर्मको कदर गर्दै सांस्कृतिक उत्सव, सांस्कृतिक कार्यक्रम गर्न लागिरहेका छौँ। त्यसै कार्यक्रमको सन्दर्भमा हामी हाम्रो नेपाल बहुजातिक, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हुनाले सांस्कृतिक सहिष्णुताको कायम राख्दै विभिन्न जाति, विभिन्न सङ्घ संस्था, विभिन्न सरकारी संस्था तथा गैर सरकारी संस्था लगायतका विभिन्न स्थानहरूमा, विभिन्न टोलहरूमा, विभिन्न नगरहरूमा र विभिन्न ठाउँहरूमा आज यस महान हरितालिका तीज, महत्त्वपूर्ण तीज मनाइरहेको अवसरमा।
उक्त अवसरमा राष्ट्रिय कलाकार सृष्टि हिङमाङको विशेष प्रस्तुतिका साथै कार्यक्रमको सहप्रायोजक समेत रहेको श्री बजरङबली बाल समाजमा आबद्ध स्थानीय कलाकारहरूको समेत प्रस्तुति रहेको थियो। साथै सो अवसरमा स्थानीय कलाकारद्वारा समाजमा भइरहेका घटनामा आधारित सन्देशमूलक नाटक पनि मञ्चन गरिएको थियो। कल्पेश्वर शिव मन्दिरकी अध्यक्ष सीता सुवेदीले कार्यक्रममा उपस्थित सबैप्रति हार्दिक आभार व्यक्त गर्नुभएको थियो।
प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले तीज भनेको के हो अनि यो कार्यक्रम भनेको के हो भनेर एकदमै महत्त्वपूर्ण, एकदमै गहन भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। म यहाँहरूलाई यस कल्पेश्वर शिव मन्दिरले आयोजना गरेर निम्तो गरेको निम्तोलाई स्वीकार गर्दै यस स्टेजसम्म दुःख कष्ट गरेर यो गर्मीको एकदमै भदौको गर्मीमा पनि गर्मी नभनिकन उभिएर दुःख गरेर आइदिनु भयो। सम्पूर्णलाई म हार्दिक हार्दिक संयुक्त मन्दिरकै तर्फबाट, टोलकै तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आजको यो पहिलो चरण चाहिँ पहिलो सत्र यहीँ अन्त्य भएको पनि घोषणा गर्छु।
अध्यक्ष सीता सुवेदीको अध्यक्षतामा सम्पन्न तीज विशेष औपचारिक कार्यक्रमको सञ्चालन सुशीला सुवेदी र दोस्रो सांस्कृतिक कार्यक्रमको सञ्चालन भने सनम खतिवडा र ज्योत्सना घिमिरेले गर्नुभएको थियो। बेलबारी नगरपालिका वडा नम्बर 3 मा रहेको यस कल्पेश्वर शिव मन्दिरले तीजमा मात्र होइन, महाशिवरात्रिका साथै विभिन्न अवसरमा महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आएको छ। मन्दिरमा पुरोहित रहने हुनाले दैनिक पूजा आजाका साथै विवाह, व्रतबन्ध लगायतका कार्यक्रम हुने गरेका छन्। साथै यहाँ संगीतकार यादव घिमिरेद्वारा संगीत कक्षा समेत सञ्चालन हुँदै आएको छ। साथै कल्पेश्वर शिव मन्दिरले पुरानो परम्परालाई कायम गर्दै साउन 15 गते उपस्थित भक्तजनलाई खीर खुवाउने कार्यक्रम सम्पन्न गरेको थियो। उक्त अवसरमा बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीको प्रमुख आतिथ्य रहेको थियो। साथै कल्पेश्वर शिव मन्दिरले यही मिति 2076 साल श्रावण 27 गतेका दिन श्रावण महिनाको अन्तिम सोमबारको अवसर पारेर पवित्र जल भित्र्याउने काम गरेको थियो। उक्त दिन बेलबारी 3 मा रहेको ऐतिहासिक कुवाबाट विधिपूर्वक जल ल्याएर मन्दिरमा भित्र्याउने कार्य गरिएको थियो।
वरुण देवताभ्यो नमो नमः। आसनं समर्पयामः। वरुण देवताभ्यो नमः। के नाम हो यो? कुवा नै भन्छन् यसलाई, यसको नामाकरण हो।
साथै कल्पेश्वर शिव मन्दिरले नेपाली नारीहरूको महान चाड हरितालिका तीजका दिन सञ्चालन गरेको तीज विशेष कार्यक्रमको समीक्षा समेत सम्पन्न गरेको छ। बेतना सिमसार पर्यटकीय क्षेत्रमा भेटघाट तथा समीक्षात्मक कार्यक्रम सम्पन्न गरिएको हो।